र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म नयाँ अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ वीरेन्द्र हमाल।
धन्यवाद। हजुर,
राजाकै नाउँ छ त हजुरको?
बुवाले चाहिँ, बुवाको नाम छ महेन्द्र, मेरो नाम चाहिँ वीरेन्द्र, बुवाले राखेको।
महेन्द्र हमाल र शान्ति हमालको ज्येष्ठ सुपुत्र हुनुहुन्छ यहाँ।
हजुर
2038 सालमा काठमाडौँ प्रवेश गरेर 40 सालदेखि रङ्गमञ्चमा छाउनु भएको, अहिलेसम्म अनवरत रूपमा काम गरिराख्नु भएको छ।
हजुर,
कस्तो लाग्छ जिन्दगी?
चलिरहेछ धेरै, एकदमै जिन्दगी अब के के नै होला जस्तो होइन, सरल तरिकाले जसरी एउटा सरल मान्छे बाँच्नुपर्छ त्यसरी नै चलिरहेछ, काम गरिरहेको छु थिएटरमा। जिन्दगी त्यस्तै गाह्रो भइदिएको भए यो क्षेत्रमा सायद नआउनु पनि सक्थेँ, नलाग्न पनि सक्थेँ। कन्टिन्यू आजसम्म म अहिले पनि रिहर्सल गरेर सकाएर म यहाँ आएको, त्यसैले मलाई एकदम सहज लाग्छ।
कति धेरै मेहनत गर्नुहुन्छ, अहिलेसम्म पनि जिम गरिराख्नु भएको छ है। स्टुडेन्टहरू धेरै अगाडि राखेर आफूले प्रवचन जसरी आफ्नोमा भएको क्षमताहरू बाँडिराख्नु भएको छ।
हजुर,
एउटा गुरु भएर गुरु हुन र चेला हुनुमा कतिको फरक हुँदो रहेछ?
फरक छ। चेला हुनुमा पनि आफ्नो एउटा अनुशासन, थिएटरिकल अनुशासन, गुरु हुनुमा पनि आफ्नो थिएटरिकल अनुशासन हुनैपर्छ। जस्तो म यस्तो गुरुको चेला हुँ जसले एकदम हार्डवर्क गरेर सिकाउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो, हामीलाई गाली गर्नुहुन्थ्यो।
पहिलो गुरु त बाबा महेन्द्र नै हुनुहुन्छ।
महेन्द्र नै बुवा नै भयो। त्यसपछि उहाँले अब सुरुवात गर्यो, तर मलाई पुरै अध्ययन गरेर बुझाउने, रङ्गमञ्च के हो, नाटक के हो भनेर बुझाउने चाहिँ मेरो गुरु त आदरणीय मेरो हरिहर शर्मा हो नि त, होइन?
हजुर
अनि उहाँको त्यो काम गराइ देखेर, अनुशासन देखेर आफू पनि त्यस्तै भइयो के, अलि स्ट्रिक्ट गर्ने, अहिले चाहिँ अलिक कम गर्छु, रिसाउने होइन, गुरु पनि ए भन्ने, अनि त्यस्तो बानी भयो कि। तर अहिले चाहिँ रिसाउनु हुँदैन, आरामले काम गर्नुपर्छ, विद्यार्थीहरूलाई डरले होइन, साथीभाइ जस्तो व्यवहार गर्नुपर्छ भन्ने हिसाबले सजिलो छ। दुइटै सजिलो र दुइटै गाह्रो पनि हो, गुरु हुन पनि चेला हुनु पनि।
हजुर,
चेला हुनुमा त जस्तो पहिला पहिला भन्थ्यो नि, अब कुनै गुरुले शिक्षा दिने बेलामा लङ्गोटी धुनुपर्ने, उसको लुगा धुनुपर्ने, त्यो चाहिँ गर्नु परेन, तर हामीलाई काम चाहिँ गराइसिन्थ्यो गुरुबाले, होइन? हरेक चिज कि अब त्यो लङ्गोटी नै धोने भन्ने होइन कि हामीलाई त्यो कस्ट्युमको काम, हामीलाई त्यो सेटको काम, हामीलाई टिकटको गेटमा बस्ने काम, हामीले अतिथिहरूलाई कसरी स्टेजमा बसाउनु पर्ने काम, त्यो थिएटरको सबै भाषाहरू मैले गुरुबाट सिक्न पाएँ। मेरो गुरु हरिप्रसाद बस्ने एकदेखि जेठसम्म नै हो, र म आज यहाँ छु।
एदेखि जेडसम्म सिक्नुभयो त्यहीँ है। साह्रै शालीन लाग्छ यहाँ।
धन्यवाद।
बाहिरी आवरण जति राम्रो छ हजुरको व्यक्तित्व पनि त्यत्तिकै उत्कृष्ट र आदरणीय सम्माननीय है। मैले देखेको र भोगेको वीरेन्द्र हमाल सर, हजुरसँग मैले एक दिन भए पनि क्लासमा बस्ने अवसर पाएको थिएँ है।
हो,
त्यो पनि म साथी पुऱ्याउन गएको थिएँ र बसिहालौँ भन्ने हिसाबले मलाई भन्नुभएको थियो क्लासमा, मेरो क्लासमा आउनु भनेर।
सिक्नुपर्छ, सिक्नुपर्छ, किनभने नसिकेर नै आज यो क्षेत्र अलि बर्बाद भएको छ। र अलिक अहिलेको यो 3 महिने सुई भन्छ नि, यो ट्रेनिङहरू 3 महिने, 1 हप्ता, 2 महिने, यो यसले गर्दा पनि बर्बाद भएको छ थिएटर अथवा फिल्म भनौँ न।
हजुर हजुर
एकैचोटि थिएटर खेल्ने बित्तिकै सिनेमा खेल्नुपर्ने त्यो चाहना, त्यो इन्ट्रेस्ट, यहाँ हिरोहरूसँग भेट हुन्छ होइन। हामीले जसरी आज सौगात मल्लले 25औँ वर्ष थिएटर गरेर, सरिताहरूले त्यत्रो वर्ष गरेर, विपिनले त्यत्रो वर्ष गरेर, होइन, प्रवीणले त्यतिका वर्ष गरेर आज बल्ल तिनीहरूले आफ्नो नाम स्थापित गरेको छ कि।
हजुर,
दयाले त्यति वर्ष, खगेन्द्रले त्यति वर्ष अध्ययन गरेर, पढेर, बुझेर अनि बल्ल आज त्यो ठाउँमा छ र गर्व लाग्छ। सिक्नुपर्छ।
निहालेर हेर्न मन छ हजुरलाई अझै।
धेरै दिनपछि भेट भएर होला।
सायद हुन पनि सक्छ है।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि गुरु भनेको एउटा भगवान है।
हजुर,
मेरो भाषामा गुरुसँग मलाई जहिले डर लाग्छ, चाहे पढाइको होस् चाहे हरेक क्षेत्रको है। मेरो आमा हुनुहुन्छ पहिलो गुरु, उहाँसँग म डराउँछु। मेरो बाबा हुनुहुन्छ पहिलो गुरु, उहाँसँग डराउँछु। यो डराउनु कतिको आवश्यक छ?
डराउनु पर्छ, एकदमै डराउनु पर्छ। त्यो डराउनु भनेको रेस्पेक्ट पनि चाहिँदैन।
रेस्पेक्ट दिनु।
म जहिले पनि एक्टरहरूलाई, म आफ्नो विद्यार्थीहरूलाई म त्यो रेस्पेक्ट नगरेर मलाई रेस्पेक्ट बाहिर गरिदेऊ, सम्झिदेऊ एकचोटि, सम्झिँदैन यहाँ। आज जति पनि एक्टरहरू छ कसैले पनि मेरो नाम लिँदैन, बहुतै कम छन् जसले मेरो नाम लिन्छ, बहुतै कम।
किनभने खोइ तिनीहरूलाई लाज लाग्छ कि अथवा त्यो ठुल्ठुलो डाइरेक्टरको नाम लिएर तिनीहरूको अलिक ठुलो हुने हो कि भन्ने होइन। जसलाई सुरुवात गरेँ, मैले भने नि 40 सालदेखि म यो क्षेत्रमा लागेर ट्रेनिङ गरेर 40 सालदेखि नै मैले ट्रेनिङ स्कुल स्टार्ट गरेको र 45-46 सालदेखि, 45-46 सालदेखि मैले एम आर्ट थिएटर खोलेको, not a joke.
अहिले 82 साल
त्यो बेला भन्थ्यो जो पनि वीरेन्द्र हमालको स्टुडेन्ट, के नाम? वीरेन्द्र हमालको स्टुडेन्ट, कहाँबाट सिकेको? वीरेन्द्र हमाल। मतलब कतिपय साथीले भन्ने जहाँ पनि तिम्रै नाम, आज बल्ल आएर यो ट्रेनिङ गराउने यो सबै चिज। किनभने त्यो बेला बाध्यता थियो, किनभने मैले पढेर आइसकेपछि अब डाइरेक्सन कसलाई गर्न आउने, गुरुलाई भएन, आशिष मल्ल दाईलाई भएन, प्रचण्ड मल्ल दाईलाई भएन, होइन। अब यति ठुल्ठुला थिए कलाकारहरू थिए कि अब त्यो भन्न पनि आफूलाई अप्ठ्यारो, बरु आफै गर्ने भने मैले सुरुवात डाइरेक्सन गरेको सुरुवात। त्यसपछि मैले नै यदि डाइरेक्सन गरेँ भने हाबी हुन्छु भने अनिल पाण्डे दाईलाई, दाई आउनु न, त्यसपछि सम्राट सापकोटा दाईलाई, दाई आउनु न, अब आदरणीय महेश थापा दाईलाई, दाई एकचोटि आएर हेरिदिनु, गुरुलाई हरिप्रसाद रिमाल गुरुलाई, गुरु एकचोटि हेरिदिनु न भनेर त्यसरी म ल्याउँथेँ आफ्नो गुरुलाई। अब गुरु अब एकाडेमीमा भएकोले एकदम बिजी, फिल्मको सुटिङहरू गर्नुपर्ने, गुरुले पनि म आइदिन्छु हेरिदिन्छु भनेर पनि भन्छन्थ्यो, तर अब डर लाग्थ्यो।
हो,
अनि आफैले स्टार्ट गरेको डाइरेक्सन, पढ्नु पनि पर्छ नि, हरेक पटक म ट्रेनिङहरू गराउँथेँ, हरेक पटक ट्रेनिङ गरेर आफूले जानेको जति। त्यसपछि गुरुकुल खुल्यो, गुरुकुल खुलेपछि आर1 गुरुकुल खुलेपछि अब सुनिल दाईले ल बिरु अब काम गर्नुपर्छ भनेर, त्यसपछि हामी उता लाग्यौँ। त्यसपछि सिनेमा मैले खेल्न छोडेँ, नखेलौँ 15-16 वर्षसम्म भने हामीले सिनेमा खेलेनौँ। नेपाली रङ्गमञ्चलाई आज यहाँसम्म ल्याउनेमा कम्ती हो पनि, यति भए पनि मेरो हात छ त्यसमा।
यति होइन, धेरै नै हात छ हजुरको। फलेको वृक्ष ननुहेको कहाँ छ र होइन। अलिकति आफूमा धेरै सिपहरू भएको मान्छेले कहिले पनि मै हुँ भनेको देख्दिनँ। अघि हजुरले भन्नुभएको थियो नि, मेरो नामले कसैले चिनाउनै खोज्दैनन्, कहाँ सिकेँ, तर सिक्न चाहिँ मैसँग सिके हुन्छ। त्यसको मारमा म पनि नपरेको होइन, मेरो कामहरू होइन, मैले गर्ने लेभलको
तर त्यो भनिराख्नुपर्छ भने जरुरी पनि छैन,
जरुरी छैन। अहिले कस्तो पनि भइराखेको छ भने अलिकति हजुरले अभिनय भनेको पनि त मास्टर डिग्रीको पनि एउटा अभिनय हो होइन, प्ले ग्रुपको पनि हो है। अध्ययन र पढ्ने र पढाउने क्रममा हुँदैन।
पढेर मात्रै पनि हुँदैन, हुँदैन।
भर्खरै सिकिरहेको मानिसहरूले चाहिँ म तेरो ठाउँमा छु आज बुझिस् भनेको कति सुनेको छु, कति मान्छेहरूको नाम लिएर, यो कस्तो लाग्छ हजुरलाई यो विषयमा?
हो हो, खुसी लाग्छ, खुसी लाग्छ, स्वाभाविक हो। त्यही भयो त्यो नाम सानो। म त जस्तो तपाईँले भन्नुभयो नि, मैले एक दिन भए पनि मैले वीरेन सरसँग आएको बेलामा यस्तो कि तपाईँले मलाई नाम आदर गर्नुहुन्छ, एक दिनको गुरु पनि गुरु हो कि उसले कुनै शिक्षा दिनुभयो।
हजुर एकदम मेरो सर हुनुहुन्छ हजुर।
तर अब त्यो कसैले भन्छ कसैले भन्दैन भन्ने कुरो होइन, भन्छ कहिलेकाहीँ। तर म के चाहन्छु भनेपछि कि जस्तो मलाई म गर्वले म सुनिल दाईको नाम लिन्छु, अनुप बरालको नाम लिन्छु, निशा पोखरेलको नाम लिन्छु, आदरणीय गुरुको नाम लिन्छु, प्रचण्ड गुरुको नाम लिन्छु, होइन।
हजुर
अमर गुरुङ गुरुसँग त हामीले त्यो 6 महिना त्यो 1 वर्षको ट्रेनिङमा हामीले म्युजिकको क्लास नै लिएको, कम्बाइन्ड क्लासहरू हुन्थ्यो, छ त।
अभिनयमा पनि त थुप्रै विधाहरू छन्, नाच्न पनि जान्न पर्यो, गीत गाउन जानु पर्यो, गाउन कसरी जानु पर्यो, आवाज त्यो मेलोडी पक्रिनुपर्छ, एउटा रिदममा एक्टिङ गर्ने हो नि त हजुर है।
हो हो, अनि रिदम चाहिँ रिदम थाहा पाउनुपर्छ,
एउटा अब मुमेन्टहरू आफ्नो शरीरको जिउडाल है, त्यो हावभाव त आफ्नो ठाउँमा छ, हरेक कुरा सिक्नुपर्छ
चाहिन्छ। त्यस कारणले मैले जब ड्रामा स्टार्ट गरेँ नि, मैले यसो विचार गरेँ, गुरुले कहिलेकाहीँ भन्छन्थ्यो बिरु यतिले पुग्दैन, ओहो साँच्चै यतिले पुग्दैन, यतिले पुग्दै पुग्दैन। त्यसपछि मैले झन् धेरै फाइनल क्याम्पसमा म्युजिक पनि ट्रेनिङ गरेँ, एक्टिङ पनि ट्रेनिङ गरेँ। त्यहाँ हनी म्यामसँग त मैले कहिले कथक मैले नसके पनि खुट्टाले डान्सहरू ट्रेनिङ गरेँ, फोक डान्सहरू सबै डान्सहरू मैले ट्रेनिङ गरेको। मलाई मास्क बनाउनु ट्रेनिङ गरेँ, मूर्ति बनाउनु ट्रेनिङ गरेँ, म बने ठिमी गएर म मास्क बनाउनु ट्रेनिङ गरेँ। मैले आफ्नो समय मैले कहिले पनि खेर फालिनँ, किनभने समय खेर फाल्नु, समयलाई नचिन्नु भनेको आफूलाई नचिन्नु हो जस्तो मलाई लाग्छ क्या।
हजुर, आफ्नो बर्बादी जस्तै लाग्छ हल्का है यो।
हो, अब अहिलेको आएर एक्टरहरू अहिले ट्रेनिङ गर्ने, अहिले के भन्छ कि रातारात एक्टर हुन खोज्छ कि हिट हुनुपर्छ, भाइरल हुनुपर्ने, टिकटक गरेर भाइरल हुनुपर्ने।
अनि भोलि नै बबाल हिट हुनुपर्छ, भाइरल, त्यो पनि
आफू पनि टिकटक बनाउँछ नि कहिलेकाहीँ, रमाइलो लाग्छ, त्यो रमाइलो हो, त्यो Not a act, त्यो रमाइलोको लागि मात्रै हो।
खै रमाइलो लाग्छ नि त, के रहेछ होइन। हजुर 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 त 30-31 सालमा प्लेन चढेर सुर्खेतमा गएर पनि ड्रामा देखाउनु भएको।
हो हो हो, त्यो बेला म बुवाले मलाई चाहिँ ल तिमी जानुपर्छ भनेर भनिसकेपछि मेरो मामा जिजुवा पनि होइसिन्थ्यो। म 30 सालमा म प्लेन चढेको, ट्विन अटर चढेर सुर्खेत गएको मान्छे, मसँग फोटो छ। त्यो बेला वीरेन्द्र सरकारले हामीलाई राम्रो भयो भने हामीले त्यो चाँदीको तक्मा समेत अहिलेसम्म राखेको छु 30 सालको।
कस्तो भाग्यमानी।
भाग्यमानी, साँच्चै नै भाग्यमानी बन्नुपर्छ, किनभने त्यति सानो उमेर पनि भाग्य पनि माने पनि हो, भाग्यमानी पनि मान्नुपर्छ। अर्को मेरो ब्याकग्राउन्ड पनि त्यो रङ्गमञ्चसँगै जोडिएको भएकोले आफूलाई भाग्यमानी ठान्छु कि र म आज यहाँ छु भने म अर्कै चिज हुने थियो होला
यो त सबै हजुरको मेहनतको कारणले नै त हो हैन?
हो नि। बुवाहरूले जति पुस गरे पनि आज जति पनि टप टप एक्टरहरूको जति पनि छोराहरू छन् तिनीहरू त सुपरस्टार हुनुपर्ने हो नि त। म पनि भयङ्कर राम्रो हुनुपर्ने, म त सिङ्गर हुनुपर्ने हो नि त। मेरो बुवा त सिङ्गर, कोरियोग्राफर, क्याच गरेको।
बुवाको क्षमतालाई हजुरले क्यासमा परिणत गर्नुभयो।
म सोच यसो हेर्थेँ। अनि मेरो ट्रेनिङ कसरी हुन्थ्यो भनेपछि स्कुलमा, त्यो अहिले म ट्रेनिङ भन्छु के, अनि होमवर्क नगर्ने, अनि होमवर्क नगरेपछि मैले सजाय पाउनु पर्थ्यो कि।
हजुर।
रजाक सर हुनुहुन्थ्यो एकदम स्ट्रिक्ट। त्यसपछि अब यसको मुर्गा बनाऊ भन्यो, नहीं नहीं यसको मुर्गा नहीं बनाना है भनेर हिन्दी बोल्नुहुन्थ्यो। अनि बिरु तिमीलाई तिमी डान्स गर, तिमी एक्टिङ गर भने मलाई एक्टिङ गराउने, डान्स गराउने, मेरो प्र्याक्टिसै त्यहीँबाट भइरहन्थ्यो कि।
ओहो
त्यो पनि एउटा पार्ट हो, पार्ट अफ the act के। जस्तो बच्चालाई हामी भन्छौँ नि नाच नाच भन्दा कि ताली बजाउँछौ, त्यो उसको रमाइलोको लागि, तर उसले त्यो रिदम समातिरहेको हुन्छ के, समाति, त्यो नै उसको लागि एक्सर्साइज हो।
ओहो,
त्यसरी नै म यो क्षेत्रमा आएँ, बिस्तारै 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 अध्ययन गर्नु पर्यो। त्यसपछि म बङ्गलादेश पढ्न गएँ, स्टानिस्लाभस्की पढ्न गएँ, निशा र म पढ्न गएँ, गुरुकुलले मलाई पठायो। त्यसपछि मैले बच्चाहरूको साइकोलोजीमा चाइना पढ्न गएँ। त्यसपछि धेरै छन् त्यस्ता। त्यसपछि गुरुकुलमा आइसकेपछि त्यति ट्रेनिङहरू गऱ्यौँ जसमा त्यो बाहिर हामीलाई जानै पऱ्यो। एनएसडीको पनि ट्रेनिङहरू गऱ्यौँ। त्यो अध्ययनै त्यति धेरै भयो, बुझियो, हरेक चिजहरू बुझियो र आज म यहाँ तपाईँसँग इन्टरभ्यू दिइरहेको
यसरी हामी प्रत्यक्ष साक्षात्कार गरिरहेछौँ। म त्यस्तो भाग्यमानी व्यक्ति जस्तो लाग्यो। एनएसडीमा चाहिँ हामीले पनि टलकजङ भर्सेस टोलके सो गरेको है, एक्ट्रेस स्टुडियोको सेकेन्ड ब्याच अनुप बडाल मेरो गुरु।
गएको थियो। कस्तो बेग्लै इनर्जी आउँछ त्यहाँ है, त्यहाँभित्र छिर्ने भने एउटा बेग्लै इनर्जी आउँछ।
हजुर
एनएसडीमा छिर्नु भनेको हाम्रो लागि त्यो धाम गए जस्तै हो क्या।
हो हजुर, एकदम
त्यहाँ टेक्नु भनेको, त्यो भुइँमा टेक्नु भनेको कृष्णको धाम अथवा छ नि अहिले मन्दिरहरू, मेरो लागि धाम त्यही हो, हाम्रो लागि धाम।
हाम्रो लागि धाम त्यही हो। नाचघरमा पनि धेरैवटा ड्रामाहरू सो गराउनु भयो यहाँले है।
हजुर हजुर, अहिले अब गयो एक वर्ष भयो टिनको छानादेखि मैले क्रसमा टाँगेको जिन्दगी।
त्यो टिनको छाना हुँदादेखि गरेको, कस्तो रमाइलो थियो,
त्यो बेला धेरै दुःख पाइयो नाचघरमा पनि, धेरै दुःख पाइयो।
कस्तो टाउको तात्ने है त्यहाँ बस्दाखेरि जस्ताको छानो।
त्यो बेला मैले इन्टरभ्यू दिएर त्यहाँ अब आदरणीय अब अस्ति भर्खर अब स्वर्गीय हुनुभयो, मलाई जागिर दिने गणेश रसिक होइन, उहाँको चिर शान्तिको कामना गर्दछु।
हजुर,
अनि त्यहाँ ड्रामा गर्ने बेलामा अब त्यहाँ साथीभाइहरू अलिकति त्यस्तै, किनभने अब एक्टिङ ट्रेनिङ गरेर आएको, पढेर आएको, हेर्दाखेरि मैले अलिअलि राम्रो होइन। अनि पछि त्यहाँ त्यही हो, अब मैले एक्टिङ पनि राम्रो गर्छ, अब यसलाई अलि पेन्टिङ पनि गर्दो रहेछ भनेर सेट डिजाइनतिर धकेलिदिने। अनि सेट डिजाइन गरेर लाइट पनि मिलाउनु पऱ्यो भने ए लाइट पनि गजब गर्दो, लाइटतिर धकेलिदिने। मलाई त्यो हरेक मलाई त्यो सिक्ने भयो के, प्र्याक्टिस गर्ने ठाउँ जस्तो भइदियो कि मलाई। तर मलाई निकाल्ने धेरै प्रयास गरेँ मेरा साथीभाइहरूले, तर मलाई निकाल्न सकेनन्। किनभने त्यहाँ जुन जिएम आए पनि काम गर्ने मान्छे, काम गर्ने मान्छे, यो काम गर्ने मान्छे भनेर भन्थे। र उहाँले मलाई दिएको काम इमान्दारी पूर्ण गर्थेँ, आफ्नो धर्म नछोडेर मैले काम गर्थेँ।
आफू अडिग भएर दह्रो पाइला टेकेपछि कहीँ पनि डगमगाउनु पर्दैन, यो कन्फिडेन्स आफैमा हुनुपर्छ।
अहिले नाचघरमा एक चिहान 200 400 नाचघरको इतिहासमा पनि धेरै लामो लामो छन्।
हजुर हजुर
अब गरियो कसमा टाङ्गे जिन्दगी गरियो, के सकली के नकली गरियो, एमपुरीमा जिउँदो मान्छे गरियो, राम्रो राम्रो मुना मदनको 150 सो त मैले नै गरेको।
हजुर हजुर। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हरेक कुराको सिस्टम हुन्छ, हामी सिस्टममा चल्छौँ,
सिस्टम बिना त कसरी चल्छ यो संसार? पृथ्वी त चल्दै चल्दैन, सबै सिस्टममा छ, हरेक कुराको ग्रामर छ।
हरेक कुरा ज्ञान हुनु जरुरी छ।
बिना ग्रामर संसारमा केही पनि हुँदैन, सिस्टम बिना केही पनि हुँदैन। त्यसरी सिस्टम, यो सिस्टम भनेको सिस्टम बनाउने भनेको समयले हो। त्यसै समयलाई कहिले पनि बिर्सिनु हुँदैन।
मानिसले बहुमूल्य चिजहरूको गिफ्ट दिने गर्छन् है, धेरै मानिसहरूले चाहिँ घडी उपहार दिनुहुन्छ क्या, मलाई कस्तो खुसी लाग्छ।
मलाई मनपर्ने भयो भने
समय चल होइन। हामी अघि कुरा गर्दै थियौँ ड्रामाको विषयमा, नाचगाममा धेरैवटा ड्रामाहरू सो भए।
हजुर
हजुर त आफै अहिले फिल्म पनि बनाइराख्नु भएको छ।
के भयो भनेपछि एमआर थिएटर खोलिसकेपछि ड्रामा त गर्थेँ नै, म क्लास गर्थेँ।
6 महिनाको क्लास हुन्थ्यो मेरो। त्यसपछि म त्यसमा ड्रामाहरू पनि गर्थेँ, विद्यार्थीहरू ड्रामा पनि खेलाउँथेँ। त्यसपछि एकपटक त्यस्तो कस्तो भनेपछि अब हामी अब के गर्ने सर भनेपछि अब हामी त के गर्ने भनेपछि ल सिनेमा गर्ने म त एमआर थिएटरबाट, ल है मसँग पैसा छैन, मसँग अलिकति छ, सबैजना मिलेर काम गरौँ भनेर मैले सारङ्ग बनाएर अब त्यो बनाइयो। त्यसपछि अब सबै तयार भइसक्यो, अब त्यो रिलिजहरू गरेको छैन। अब जुन दिन इच्छा लाग्छ त्यो दिन गरौँला, गर्न मन लाग्यो गरौँला, गर्न मन नलागे नगरौँला।
कतिको खुसी हुनुभएको थियो स्टुडेन्टहरू हजुरले फिल्म निर्माण गर्दा है?
एकदमै एकदमै एकदमै। अब कति स्टुडेन्टहरू राम्रा पनि भए, कति स्टुडेन्टहरू नराम्रा पनि भए। अब त्यो बेला धेरै साथीहरूको साथ पाइएन, मैले रिलिज गर्न पाइएन,
एउटै क्लासमा बसेर पढेको व्यक्तिहरू कहाँ सबै डक्टर पाइलट हुन्छन् हजुर, होइन?
हुँदैन। हो,
त्यो हो नि, लक्ष्य त सबैले लिन्छन् तर सफल हुन गाह्रो छ।
लिनु पनि पर्छ, लक्ष्य लिनुपर्छ।
सफल हुन
मैले त्यो लक्ष्य लिएँ र म यहाँ छु, तर इमान्दारीपूर्वक, धर्म नछोडेर। त्यसैले भन्छ नि यो अवार्डहरू कहिलेकाहीँ नाम नसुनेको मान्छेहरू, म नामै नसुनेको मान्छेहरू, पार्टीका मान्छेहरूले अवार्ड पाइरहेको हुँदैन, म सक्क पर्छु। अरे विदेशमा गइसकेर फर्केर आएको मान्छेहरू, हामी त अनवरत रूपमा आजको अहिलेको मितिसम्म पनि बिहान क्लास लिएर आउँदैछु। त्यस मेरो 30 गते सो छ, सङ्गीत नाट्य एकाडेमीबाट मेरो सो छ, 7 गते मेरो अर्को ठाउँमा सो छ। त्यसपछि कन्टिन्यू साइमी सरसँग कवितामा नाटकहरू गर्ने, लक्ष्मी म्यामको नाटक, लक्ष्मी साइमीको नाटकहरू, माझी दिदीको कवितामा कामहरू गरेर तयारी गर्दैछु। मैले भनौँ न सिनेमा छोडेको कारणै यही हो। मेरो पहिलो मैले अभिमान फिल्म नयनराज पाण्डेले, त्यसपछि मजदुर, त्यसपछि मेरो ग्रुप थियो, त्यसमा श्रीकृष्ण श्रेष्ठ, म, शिवजी। त्यसपछि दुवैजना बितेपछि मलाई खोइ खेल्ने मन लागेन,
अलि नैराश्य पनि आयो।
नैराश्य पनि खोइ। एमए हजुर गर्ने बेला पनि त्यो बेला हामीले दोस्रो यदि पार्ट गऱ्यो भने हामीले खेल्नुपर्छ भनेर झर्नाले, प्रोड्युसर उहाँकै श्रीमान, त्यो फिल्म त्यति बेला हिट भएको।
साह्रै हिट भएको फिल्म ए मेरो हजुर थ्रीमा त म पनि थिएँ हजुर वानमा।
त्यसपछि हो, त्यसपछि मलाई झर्नाले बोलाएर म नखेल्ने, श्री छैन, मलाई म नखेल्ने।
कतिवटा फिल्ममा हिरोको रोल गर्नुभयो यहाँले?
मैले एउटा चाहिँ गोधुली चाहिँ म चाहिँ त्यसमा खेलेँ, राजदाई पनि होइसिन्थ्यो। त्यो असाध्यै राम्रो फिल्म भएको थियो र असाध्यै राम्रो स्टोरी, असाध्यै राम्रो फिल्म हो त्यो भन्नुपर्दा। त्यसमा चाहिँ सारङ्गाजी हुनुहुन्थ्यो, डान्स पनि गरिरहेको थियो।
सारङ्गालाई सारङ्गा बनाउने व्यक्ति नै हजुर हो, मलाई थाहा छ।
होइन, उसको आफ्नो मेहनत पनि हो, सारङ्गाको एकदमै मेहनती होइन।
थोरै भनिदिनुहोस् न उहाँको बारेमा।
बट अब भेट भयो, भेट भएपछि उसको डान्स असाध्यै राम्रो।
अहिले त अमेरिका हुनुहुन्छ।
त्यसपछि मैले बुवाको मेरो गीत राष्ट्रिय नाचगानमा जब आइसकेपछि मेरो बुवाको आयो बलमा निगोडी मोर अटरिया हो राम भनेर मैले बुवालाई रिक्वेस्ट गरेर लिएँ। त्यसपछि त्यो गरेँ र अति राम्रो, यति राम्रो भने खै मलाई त भगवान्ले नै वरदान दिएको जस्तो, ऊ त एकदमै राम्रो डान्सर। त्यसपछि एक महिनापछि त ऊ सिलेक्ट भयो, जापान गयो। अनि त्यसपछि उसको आफ्नो जर्नी स्टार्ट भयो। राम्रो राम्रो मिहिनेत गर्ने मान्छे लाई त्यसलाई पुस गर्नै पर्दैन, तर एउटा बाटो देखाइदिनुपर्छ।
हजुर, गाइडलाइन्स गर्ने हो।
त्यो बाटो गाइडलाइन चाहिन्छ, गाइडलाइन देखाएपछि उसले आफैले, हामीले कतिसम्म उसलाई गराउन सकिँदैन।
2047 सालमा मायाको जाल भिडियो फिल्म मेरो आफ्नै माइती घर भन्नुपर्छ यतिखेर जन्मेको घरलाई सुटिङ हुँदाखेरि मैले सारङ्गा श्रेष्ठको साथीको रोल गरेको थिएँ। मलाई पनि थाहा छ उहाँको अभिनयको क्षमता है।
ए राम्रो काम गर्छ
वास्तवमा लक्ष्य त सबैले आफ्नो लिएकै हुन्छन् है, कति
छन्। मेन कुरो हो लक्ष्य लिएको हुन्छ, त्यो लक्ष्यकोले त अगाडि बढाउने हो नि। जस्तो कि अब मलाई कस्तो लाग्छ भने नेपाल होस्, कुनै पनि संसारमा, नेपालको मात्रै कुरा होस्, नेपालको फिल्म होस्, चाहे त्यो फिल्मको एक्टर होस्, चाहे त्यो थिएटरको एक्टर होस्, सबै राम्रो एक्टर हो। तर यहाँ कसैले पनि रिस्क लिन चाहँदैन क्या, सबैको ग्रुपिजम छ क्या, रिस्क लिन चाहँदैन। यो मान्छेलाई लिनुपर्छ, सिकाउने डाइरेक्टरै हुँदैन क्या, सिकाउनुपर्छ डाइरेक्टरलाई, त्यो क्यारेक्टरमा त्यसलाई ढाल्न लाउनुपर्छ। या त डाइरेक्टरले भनिदिन्छ, एक्टरले आफै ढाल्छ क्या, छ त सौगात आफै ढाल्ने हो, सिकाउने होइन। तर तिम्रो एक्टिङमा यो प्रब्लम छ, तिमीले यो गर्नुपर्छ, तिमीले यस्तो यस्तो किसिमको काम गर्नुपर्छ भन्ने कुनै पनि डाइरेक्टर मैले देखेको छैन, बहुतै कम होलान् औँलामा गर्ने।
औँलामा गर्न सकिन्छ।
अनि एक्टरलाई हामी दोष दिन्छौँ होइन, सिकाउनु पर्यो, गराउनु पर्यो, उसलाई चेन्ज गराउन सक्नु पर्यो, उसलाई मिहिनेत गराउन सक्नु पर्यो।
हजुर,
मिहिनेत नगरायो भने कसरी हुन्छ त? मिहिनेत चाहिँ नगराउने एक्टर जुर त्यो सिनेमा भन्ने भनेको जुवा जस्तै हो कि सिनेमा कहिले चल्छ कहिले चल्दैन, लकको कुरा हो त्यो।
लकको पनि कुरा हुन्छ।
कहिले काहीँ अब अहिले त के छ, सिनेमा चलाउँदाखेरि पनि उसको फिल्म जुधाइरहेको हुन्छ। प्रोड्युसरले पैसा कमाएन भने अर्को फिल्म कसरी बनाउँछ उसले? उसलाई सेभ गरिदिनुपर्छ भन्ने मेरो चाहिँ विचार।
सेभ गर्दिनँ भने त हरेकको घरमा चुलो बल्ने कामबाट बन्द हुन्छ।
चुलो बल्दैन। पहिला पहिला त झुन्डिएको कति नै छन्, हामी साथीहरू झुन्डिएर घर जाम बेचेर ऋण लिएर गरेर आत्महत्या गरेको मरेको त छ त, इतिहासै छ त।
यति धेरै काम गरेर सबैको मनमा बस्नु भएको छ, सबैलाई रिझाउनु भएको छ है। आमा बुवालाई त पक्कै खुसी पार्नु नै भएको छ। अरू कोबाट दुखी हुनुहुन्छ यहाँ?
मैले आमा दुःख दिने छन्, दुःख दिने भनेको यो अगाडि राम्रो कुरा गर्ने पछाडि कैँची काट्ने के छन् दुःख दिने।
दुःख दिनेहरू छन् कोही?
यो क्षेत्रमा त दुःख नदिने भने त हरेक ठाउँमा छ, तर यो ठाउँमा चाहिँ धेरै छन्। काम नगरेका मान्छेहरू कुर्सीमा आएर बसिरहेको हुन्छ, काम नगरेका मान्छेहरू मयु भनेर आइरहेको हुन्छ।
हजुरले धेरै भोगिसक्नुभयो, मैले भोग्दैछु, भोगिराखेको छु,
अझ भोग्नु बाँकी छ।
तर पनि म विचलित हुँदिनँ। अघि हजुरले भन्नुभयो नि,
विचलित हुनु पनि हुँदैन, किनभने किन विचलित हुनु हुँदैन र हुनु पनि पर्दैन जस्तो मलाई लाग्छ। किनभने म मेरो चोइसले आएको हो कि थिएटरमा। मान्छेले म चाहिँ कति दुःख, मलाई दुःख छैन, मैले किन दुःख मान्ने, मेरो चोइस हो नि। मैले मन पराएर म यही पढ्छु भनेर आएको मान्छे हो।
आफूले रोजेको फिल्ड हो, दोष कसैको छैन, यसको भागीदार आफै हौ।
किन दोष आफै। ए मैले यो खाएँ दुनियाँ खाएँ, त्यो बेला त्यही पाइन्थ्यो। 300 रुपियाँ तलब थियो, 600 रुपियाँ मैले बेस्ट एक्टर पाउने बेलामा 3000 रुपियाँ मैले बेस्ट एक्टर अवार्ड पाएको।
हजुरले त ह्याट्रिक गर्नुभएको 3 चोटि है लगातार best actor, कस्तो भाग्यमानी
हजुर 3 चोटि best actor, national best actor. त्यसपछि कोरियोग्राफर पनि नेसनल अवार्ड जितेको मैले सोभितको फिल्ममा अग्निपथमा।
है।
त्यसै मैले कोरियोग्राफ मेरो काम होइन छोडिदिएँ,
तर शारीरिक हिसाबले हजुरलाई ज्वरो आएको कारणले गर्दाखेरि खुट्टामा प्रब्लम आयो, यो त भन्नै पर्छ हरेक मान्छेले।
मेरो खुट्टा प्रब्लम भयो। हजुर त्यो भन्नै पर्छ पनि, किनभने धेरैलाई थाहा छैन, किनभने मैले स्पेसल जुत्ता बनाउँथेँ। पछि मैले अब जिन्दगी यस्तै चलिरहेछ भनेर म धेरै पटक म सिलेक्ट भएर म रिजेक्ट पनि भएको छु। राम्रो राम्रो टप टप डाइरेक्टरको तुलसी दाइले मलाई रिजेक्ट गर्नुभएको छ
गाह्रो है।
खुट्टाले गर्दा, ह्यान्डसम छ। मलाई हरिवंश मदन दाईले ल बिरु मलाई भन्नुभएको थियो यस्तो यस्तो छ, ल तिमीले भेट भनेर मलाई फोटो पठाएपछि ओके गर्यो, खुट्टा हेर्दाखेरि म सिलेक्ट नभएको। धेरै छन् त्यस्ता फिल्महरू। र कहिलेकाहीँ भन्छन् आज वीरेन्द्र हमाल भइदिएको भए बेग्लै हुन्थ्यो अथवा अलिकति राम्रो काम पाउँथ्यो, अलिकति उसलाई मेरो चाहना पनि पुरा हुन्थ्यो, तर मेरो सिनेमा मेरो चाहना होइन। म थिएटरमा रमाउन चाहन्छु, थिएटरमै मर्न चाहन्छु, मेरो जिन्दगी नै थिएटरसँग जाओस् भन्यो भने मलाई कति साथीभाइहरूले फोन गर्छ। अस्ति भर्खर सुरेन्द्रले फोन गर्यो, मेसेज पठायो, म एकदम बिजी थिएँ, मैले फोन उठाइनँ उसको। मलाई खेल्ने इच्छा छैन, म थिएटरमा रमाउनु पाउँछु।
मैले निहालेर हेरिरहेको छु हजुरलाई अघिदेखि, धेरै प्रतिभाको अथाह सागर हुनुहुन्छ यहाँ है, जो कसैले पनि चाहेर भेट्न सक्दैन हजुरलाई। मैले धेरै अथक प्रयासपछि भेट भएको अहिले पनि है।
के ठुलो कुरो हो नि।
हजुर धेरै बिजी हुनुहुन्छ। बल्ल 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 आज मेरो कार्यक्रमको 90 भागमा
हजुर
आइपुगेपछि बल्ल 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 सायद जुर्यो
भाग्य
है। अहो भाग्य भन्नुपर्छ यसलाई।
यहाँ आउन पाएन। हजुर
कलाकार त धेरै देखिन्छ, अभिनेता अभिनेत्री होइन, सबै खालको व्यक्तिहरूसँग काम गरियो, अनुभव पनि बटुलियो। तर म पनि औँलामा गर्न सक्छु कति व्यक्तिले कस्तो अभिनय गर्छन्, कुन लेभलको हो होइन, आफूले कुन लेभलमा राखेका छन् त्यो पनि बुझ्न जरुरी छ। अहिले अलिकति सस्तो प्रतिस्पर्धाले गर्दाखेरि मार्केट चाहिँ साह्रै फितलो भएको छ, के छ भनाइ?
फितलो भएको छ। म भन्छु पनि, जस्तो अस्ति पनि अहिले एउटा प्ले गर्ने बेलामा मलाई एकजना भाइले फोन गर्नुभएको थियो, जुन अहिले यो चलिरहेको छ, सरोज पनि खेलिरहेको छ, सरिता पनि खेलिरहेको छ। अनि मैले भ्याइनँ, किनभने मलाई गुरु हामीलाई गच्छामी गर्नु थियो, मलाई नाटकहरू कविता नाटक थियो, त्यसैले म खेल्छु भनेर आश्वासन दिएर पछि तिनीहरूलाई धोका दिनुभन्दा म भ्याउँदिनँ भनेर पछि फेरि खेलाउन ड्रामा चाहिँ खेल्छु, ड्रामा चाहिँ गर्छु। अस्ति पनि गरेर बच्चासँग ड्रामा गरेँ, बडा इन्ट्रेस्ट लाग्यो, स्टेज सेयर गर्नु मन लाग्छ। तर अब त्यही हो, अब धेरै त्यस्ता छन् जस्तो फिल्ममा पनि ड्रामामा पनि कमसेकम ड्रामा सिकाइदिनुपर्छ, एक्टिङ मात्रै होइन, ड्रामा तिमी ड्रामा पढाऊ, फिल्म फिल्म पढाइदेऊ। ड्रामा त हामीले पछि बुझेको, हामीले पनि गर्थ्यौँ नि पहिला त ड्रामा, ओ बाफ्रे बाप, हामी त टप एक्टर भन्थ्यो। पछि जब इन्टरनेसनल जब गुरुकुल खुलिसकेपछि, जब इप्सन फेस्टिभल भइसकेपछि अनि बल्ल बुझेको, ओहो हामी त कहाँ रहेछौँ, हामीले के फुर्ती लाउने एक्टिङलाई झसङ्ग भएको।
झसङ्ग भयो त्यतिखेर।
त्यत्रो पछि मलाई किन दिएको त्यो अवार्ड, त्यो 3-3 4-4वटा मैले अवार्ड किन पाएको होला, म आफैलाई हेर्छु आफै हाँस्छु कि किन दियो होला, किन दिएको, के बुझेर दिएको। हुन त हो दियो आफू होला त्यो बेला, किन त्यो बेला स्टाइलाइजको चलन चल्ती थियो, रियलिजम एकदमै कम थियो, नबुझेर गरिन्थ्यो, एकदम हिरो भनेपछि हिरो नै हुनुपर्ने, त्यस्तो त्यस्तो एक्टर्स गरेर एक्टिङहरू मेलोड्रामेटिक एक्टरहरू गर्नुपर्ने। तर रियलिजमलाई हामीले बुझेकै छैनौँ क्या, हाम्रो स्तर कहाँ छ। तर आज हामी एसियाको झन्डै झन्डै 1 नम्बर 2 नम्बर 3 नम्बर गऱ्यो भने हामी 3 नम्बर 4 नम्बरमा पर्छौँ, एसियाको टपमा पर्छौँ हामी। हाम्रो नेपाली थिएटर त्यो गुरुकुल हो, यसमा सुनिल दाईको धेरै ठुलो हात छ,
त्यसमा हजुरको पनि त सपोर्ट छ, अनुप बराल
सपोर्ट छ। दाईलाई सपोर्ट नगरेर मैले कसलाई गर्ने?
होइन, वीरेन्द्र हमाल, तिनजना मिलेर गर्नुभएको,
बिरु भनेपछि अहिले पनि बस एकचोटि आवाज दिनुपर्छ, म गइहाल्छु। बिरु भनेपछि हजुर दाई आइहाल्छु, किनभने
सबैको प्यारो
उहाँले नै हो के आज नेपाली थिएटरलाई यहाँसम्म पुर्याएको। र आज जति पनि खुलेको छ थिएटर, R1 Gurukul खुलेपछि सुनिल पोखरेलले गर्दा हो।
उहाँ हाम्रो गड हुनुहुन्छ होइन।
मेरो त धेरै कुरा सिकेको छु मैले, अनुपसँग धेरै कुराहरू सिकेको छु।
सबैको
अनुप धेरै जुनियर हो, तर टिचरभन्दा पनि माथि छ क्या अनुप बराल।
सिक्ने र सिकाउने क्रममा जुनियर र सिनियरको कुरै आउँदैन।
हो हो
2 वर्ष बालकले पनि कति राम्रो कुरा सिकाइरहेको हुन्छ है।
हो हो हो, धेरै छन् त्यस्ता। पछि एनएसडीको ट्रेनिङ, मलाई एनएसडी जानै परेन क्या, 2 जना एनएसडी 3 जना एनएसडी नै यही थिए
अस्तिहरू
हस्तीहरू, तिनीहरूसँग धेरै कुरा सिकेको, धेरै कुरा। सुनिलले भन्नुहुन्छ तिमी देखेको इख लाग्छ बिरु भने, तिमी यति चिज मलाई लाइन कोर्न आउँदैन, दाइले कहिलेकाहीँ भन्नुहुन्छ क्या, हाँस्नुहुन्छ, निसाले भन्छ म इख लाग्छ भनेर भन्छ क्या। मैले सिकेर आज मलाई त्यो इख लाग्ने बनाएँ दाईहरूलाई। हो, म स्केच पनि राम्रो गर्छु, सेट डिजाइन पनि गर्छु, लाइट डिजाइन पनि गर्छु, एक्टिङ पनि सिकाउँछु, एक्ट पनि गर्छु, सबै चिज गर्छु। एउटा एक्टरमा चाहिने मैले गर्दा हो भने सबै चिज सिक्नुपर्छ, रिदम, किनभने एउटा एक्टरको माइन्डमा रिदम हुनैपर्छ र त्यो रिदम नै हो सङ्गीत, वाद्य र अभिनय। यो तिनवटा चिज गर्नुपर्छ।
अघि आइसक्यो त्यो कुरा है, के सोध्यो भने जस्तो लागिरहेछ।
के नै अब लगातार लागेको छु, गरिरहेको छु, जबसम्म छु छोड्दिनँ, भाग्दिनँ कहीँ पनि र डराउँदिनँ कसैसँग पनि।
हजुर,
मेरो पछि जतिसुकै मान्छे लागे पनि यो रङ्गमञ्चमा नै बाँच्न पाऊँ, रङ्गमञ्चसँगै खेल्न पाऊँ, किनभने त्यहाँ रङ्गहरूसँग खेल्न पाऊँ, मञ्चसँग खेल्न पाऊँ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरो। म त्यसैमा रमाउँछु, अरू त मलाई केही पनि चाहिँदैन, मलाई अवार्ड पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन।
आफ्नो राष्ट्रिय झन्डा चन्द्र र सूर्य है, कति मानिसको भनाइ हुन्छ यो छत्र छायामा बसेर मैले आफ्नो जीवन व्यतीत गर्दा पनि मर्दा अन्त्य अवस्थामा पनि आफ्नो लागि सम्मान पाइयोस् भन्ने हरेकको चाहना हुन्छ।
एकदमै हो हो, जरुरी छैन, दिए पनि छ नदिए पनि मेरो सम्मान मेरो चेलाहरू हो। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैले जसरी काम गरेर भन्छन्, सोध्छन्, आउँछन्, माया गर्छन्, माया नै सबभन्दा ठुलो कुरो।
हजुर हजुर,
वीरेन सर भन्ने बित्तिकै आउँछन्, आदर गर्छन्, त्यति हो।
अब हामी एकैछिन फेरि पनि व्यापारिक सन्देशतिर लागौँ।
हस्, thank you,
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ वीरेन्द्र हमाल।
धन्यवाद।
कस्तो मिठो नाम। हजुरको नाम उच्चारण गर्ने बित्तिकै मलाई नाचघरको धेरै याद आउँछ। धेरै वर्ष जागिर पनि खानुभयो है, आरोह अवरोह पार गर्दाखेरिका कठिनाइहरू, सस्तो मस्तो प्रतिस्पर्धाहरू होइन।
एकदम यति यति घुँडासम्म पानीमा पनि ड्रामा गरियो, क्यान्डल बालेर पनि ड्रामा गरियो, त्यहाँबाट कति साथीभाइको नराम्रो पनि भइयो।
हजुर, राम्रो हुने क्रममा नराम्रो धेरै भइदो रहेछ, आफूले त नराम्रो गरे जस्तो फिल हुन्छ।
नराम्रो होइन, नराम्रो भन्ने मैले कसैलाई पनि नराम्रो गरिनँ। जस्तो अहिले तपाईँले भन्नुहुन्छ मैले कसैलाई पनि नराम्रो गरिनँ, मात्र यति हो कि त्यो एउटा सरकारी संस्था थियो, मलाई सबै कुरा आउँथ्यो, सिधा कुरा भन्छु, मलाई म डराउँदिनँ, मलाई सबै कुरा आउँथ्यो र डराउँथ्यो तिनीहरू, किनभने तिनीहरूसँग न ट्रेनिङको थियो न केही थियो।
हजुर, एकदम
अनि मलाई आदरणीय गुरुले हरिप्रसाद रिमाल गुरुले मलाई माया गर्नुहुन्थ्यो र मलाई क्रसमा टाँग्यो जिन्दगी।
खेलाउनु भयो, मुना मदनमा मदन भएर खेलेँ होइन। खै एउटा राम्रो एक्टर मलाई जहाँ फालिदिए पनि म काम गर्न सक्छु, मलाई जरुरी छैन, उठेर हिँड्न सक्ने मान्छे हुँ म, मान्छे हुँ, यो त घमण्डले भन्छु।
उठेर हिँड्न सक्ने, कस्तो राम्रो कुरा। सबैमा यस्तै खालको विचार जागृत हुन जरुरी छ।
म हरेस खाँदिनँ, थिएटरमा हरेस खाँदिनँ। मलाई कसैले के भन्छ भन्दै जाउँ, केही फरक पर्दैन मलाई।
मैले धेरै कुरा सिकिरहेको छु अहिले जुन हामी यो प्रसङ्गमा छौँ है, एकले अर्कोलाई सोध्ने र बुझाउने कुरा भइरहेछ। हाम्रो अनुप बराल गुरुले भन्नुहुन्थ्यो, तपाईँले केही कुरा सिकाइरहेको जस्तो लागेको छैन, तर मैले धेरै कुरा सिकेँ भन्नुहुन्थ्यो फर्स्टचोटि म क्लासमा जाँदाखेरि। त्यो हुँदो रहेछ है,
हो हो हुन्छ। एउटा कसैले तपाईँलाई पेन समातेर क यसरी लेख भने ऊ पनि गुरु हुन्छ। तर म के भन्छु भनेपछि अब त्यो अहिले गुरु र चेलाको त्यो प्रेम, त्यो माया, त्यो आदर रहेन, अहिले चाहिँ छैन, अहिले म त्यो देख्दिनँ।
नैतिक शिक्षा हराइसकेको छ अहिले।
तर मेरो गुरुले मलाई दिनुभयो, मेरो स्टुडेन्टलाई मैले दिन्छु, इज्जत गर्छ, मैले मेरो आदरणीय दाईहरूलाई इज्जत गर्छु र बहुतै कम छन्, म एकदमै औँलामा गर्न सक्छु। सुनिल दाई गुरु भइहाल्यो होइन, सुनिल दाई, अनुप, निशा, पुष्कर गुरुङ, आशिष मल्ल, अभि सुवेदी, डाक्टर हाम्रो रिजालजी होइन, बहुतै कम छन् जसलाई म एकदमै इज्जत गर्छु। इज्जत गर्नुपर्छ। मैले मेरो बुवाले भन्छन्थ्यो, इज्जत गर्नुपर्छ बेटा, सम्मान गर्नुपर्छ, भुइँ छोड्नु हुँदैन भन्छन्थ्यो।
आकाश उडे पनि टेक्ने त भुइँमै हो।
भुइँमै होइन, पात झरे पनि, जतिसुकै पात फुल झरे पनि राम्रो फल दिएपछि त्यो भुइँमा आएर खस्छ क्या, होइन र?
एकदम।
जति सुन्दर गुलाब फुले पनि त्यो गएर भुइँमै झर्छ। भुइँ बिर्स, आफ्नो भुइँ बिर्सनु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ।
फुललाई पनि त थाहा हुँदैन, मन्दिरमा लगेर चढाउँछन् कि लासमाथि चढाउँछन्, आखिर फुल त फुलै हो।
थाहा हुँदैन, कसलाई थाहा हुन्छ कसैलाई थाहा हुँदैन, थाहा हुँदैन। लासो पनि चढाउँछन्, जहाँ पनि चढाउँछन्,
हामी अननोन छौँ, अनभिज्ञ छौँ होइन,
अननोन छ। त्यो अननोन भएकै राम्रो हो, थाहा पाएपछि बिग्रिन्छ, अननोन नै हुनुपर्छ।
भ्रान्ति हुन्छ।
जस्तो
पेन्टिङ पनि साह्रै राम्रो गर्नुहुन्छ यहाँले।
मैले पढेको,
यो क्षमता, अथाह क्षमता कसरी आयो कि एउटै व्यक्तिमा?
मैले भने पढ्नुपर्छ, पढेँ, फाइनल क्याम्पस पढेँ, शशि सर हुनुहुन्थ्यो, डङ्गोल सर हुनुहुन्थ्यो, धेरै छ, दवाडी सर हुनुहुन्थ्यो। पेन्टिङ भनेको स्कल्पचर गर्छु म आफै मास्क बनाउँछु, आफै मास्क बनाउँछु म। त्यो सबै सिक्नु पऱ्यो नि त। हजुरले घरमा खाना पकाउँदाखेरि त अब सबै चिज बनाउन सक्नु सिक्नु पऱ्यो नि त, सबै चिज सिक्नुपर्छ। मैले आफ्नो टाँक त आफैले बनाउनु सिक्न सक्नु पऱ्यो नि त। कसैको भर पर्नु हुँदैन जीवनमा, कसैको पनि भर पर्नु हुँदैन,
धेरै आश गरेपछि निराश भइन्छ।
निराश भइन्छ। हो, तपाईँलाई कसैलाई हेल्प गर्न आयो भने तपाईँले सोच्नु होला त्यो कुनै स्वार्थ छ र तपाईँसँग हेल्प, तपाईँलाई त्यति बेला हेल्प गरिरहेछ क्या। निस्वार्थ भएर हेल्प गर भन्ने मलाई लाग्छ। निस्वार्थ भएर काम गर, निस्वार्थ भएर हेल्प गर। म योसँग के पाउँछु भने तिमीले जहाँ गर्छौ तिमी आफै बर्बाद हुन्छौ, म त के बर्बाद हुनु।
वीरेन्द्र हमाल यस्तो व्यक्ति हुनुहुन्छ, रङ्गमञ्च क्षेत्रको विश्वविद्यालय हुनुहुन्छ यहाँ है।
तपाईँहरूले भनिदिनु भयो, धन्यवाद।
कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ भन्ने भएको थियो अघि सुरुमा है, कुरा गर्दै जाने क्रममा।
यस्तै हो,
अभिनय पनि धेरै गरियो, आफूले चेलाचेली पनि धेरै उत्पादन गर्नुभयो,
धेरै नै झन्डै 300-400वटा त नाटकै गरिसकेको छु, कविता नाटक नै मैले 150वटा जति गरिसकेको छु।
देश विदेश धेरैचोटि डुबिसक्नुभयो।
देश विदेश त्यत्तिकै। मेरो आफ्नो इन्टरनेसनल थिएटर फेस्टिभल, फ्रिन्ज फेस्टिभलमा अस्ति भर्खर पुगेर आएको, त्यहाँ जानु भनेको त्यति सजिलो छैन, त्यहाँ पास हुनुपर्छ नाटक। वर्ल्डको दोस्रो फेस्टिभल हो फ्रिन्ज फेस्टिभल वर्ल्डको।
सजिलो नभएको ठाउँमा जाँदा त मजा आउँछ, जहाँ उत्कृष्ट व्यक्तिहरूको मात्रै भेट हुन्छ।
मैले त्यो सम्मान गरेको देख्छु। जस्तो एनएसडी झन्डै झन्डै 4 वर्ष भइसक्यो हामी कन्टिन्यू गइरहेको छौँ, बिचमा अलिकति ग्याप भयो। त्यहाँ जाँदाखेरि बेग्लै आनन्द आउँछ, एउटा आनन्द आउँछ। त्यहाँ टेक्नु भनेको, त्यो माटोमा टेक्नु भनेको नि म त ढोक्छु क्या, आनन्द आउँछ, आनन्द जिरिङ्ग गरेर आउँछ। म सुनिल दाईलाई जाने, सुनिल दाई एक्लै बसिराख्नु भएको थियो, मैले फोटो पनि खिचेको थिएँ, दाई भने अँगालो हाने, यस्तो हेर्नुभयो। एउटा ड्रामाको थियो, अनि त्यो ड्रामा हाम्रो ड्रामा र दाईको फोटो राखेको थियो त्यहाँ। के फिल गरेर राख्नु दाई भनेर आनन्द फिल गर्छु।
मैले आफूले टेकेको ठाउँ, आफूले काम गरेको ठाउँ आउँदाखेरिको आनन्द बेग्लै हुन्छ। दाइ तपाईँलाई त त्यस्तो हुन्छ भने हामीलाई कस्तो हुँदो होला भनेर हामी कति अबेरसम्म हामीले गफ गऱ्यौँ। त्यसपछि अनुप आयो, विप्लव दाइ आउनुभयो, एकछिन रमाइलो गऱ्यौँ, हँसी मजाक गऱ्यौँ आनन्दले। त्योभन्दा ठुलो आनन्द के नै हुनसक्छ।
अतृप्त आत्मा है, कस्तो है, थोरै
2040 सालमा पहिलो मैले स्कुलमा त नयनराज पाण्डेको नाटक गरेँ हो, नाम बिर्सेँ मैले।
को को हुनुहुन्थ्यो अरू?
नयन, म बिर्सेँ, साथीहरू थियो, नयनराज पाण्डेले लेखेको।
हजुर,
त्यसपछि अतिरिक्त आत्मा म ट्रेनिङ गर्दा गर्दै मैले खेलेको।
लक्ष्मी श्रेष्ठ, मदनदास श्रेष्ठ होइन?
हो, मदन दाई हुनुहुन्थ्यो त्यसमा,
हजुर, थुप्रैजना हुनुहुन्थ्यो।
सायद के श्रेष्ठ हुनुहुन्थ्यो एकाडेमीको, उहाँले त्यो लेख्नुभएको अतिरिक्त आत्मा, उसको नाम बिर्सेँ मैले दाईको, असाध्यै राम्रो लेख्ने। त्यहाँ त्यति बेलाको 40 सालमा मेरो बिना बुढा थियो कि कृष्ण कार्की, दिलीप एकदम मिल्ने साथीहरू, त्यसपछि बिना बुढा थियो कि सोमनाथ, अनि मेरो दिल्लीको दुईजना साथीहरू थियो, दिल्लीबाट पढ्न आएको थियो सुनिता पाण्डे, अनि गुरुङ, कमल गुरुङ थियो, हामी एकदम मिल्ने। अनि तीदेखि नै हामीले अमर गुरुङ सरसँग हामीले गायन सिक्थ्यौँ होइन। प्रचण्ड मल्ल सरले डिजाइन सिकाउनुहुन्थ्यो, सेट डिजाइन सिकाउनुहुन्थ्यो, भायोलिन हामीले अब तारवादक मैले सिकिनँ। धेरै कुराहरू हामी त्यो अन्तरालमा हामीले एउटा रस हामीमा छिराइसकेपछि र संशोधन गराइसकेपछि गुरु, त्यसपछि अब मैले यतिले पुग्दैन, म अझ पढ्नुपर्छ भनेर मैले थिएटर पढेको।
पढेर त कहिले सकिन्न,
सकिँदैन, हरेक दिन पढिन्छ। आज ड्रामा गऱ्यो, भोलि फेरि अर्को नयाँ ड्रामा गर्नुपर्छ, चरित्रलाई पढ्नु पर्यो, स्क्रिप्टको मनोविज्ञान बुझ्नु पर्यो, प्रेजेन्टेसनको कुराहरूलाई पढ्नु पर्यो, लाइट डिजाइन फेरि फरक हुन्छ, किन हरेक पटक नयाँ जीवन बाँच्न पाइन्छ कि नयाँ जीवन बाँच्नु पाउँछ र त्यो बहुत आनन्द आउँछ। म हरेकचोटि मर्छु र हरेक पटक अर्को दिन बाँच्छु।
विभिन्न किसिमका रोल पनि निभाउन पाइयो कलाकारले बाँच्नु।
त्यो बाँच्नु हो, जिउनु हो।
थोरै गीत सुन्ने चाह भयो मलाई हजुरको मुखारबिन्दुबाट।
मेरो के गीत सुन्ने,
सबै किसिमको क्षमता छ, थोरै आफूलाई मन परेको कुनै।
बुवाको एउटा गीत छ असाध्यै मनपर्छ, त्यो रेकर्डिङ पनि गरेर आउँदैछु।
हजुर,
एउटा गीत रेकर्डिङ गरिसकेको थिएँ, एउटा गीत चाहिँ अब रेकर्डिङ बुवाको गीतै एउटा एल्बम निकाल्ने प्लान गरेको छु। बुवाले चाहिँ सिङ्गर बनोस्, सिङ्गरको चाहना गरिबक्सेको थियो बुवाले, म चाहिँ एक्टरतिर लागेँ। हाँसिदेऊ हाँस माया, बोलिदेऊ बोल माया, हाँसिदेऊ हाँस माया, बोलिदेऊ बोल माया, तिमीलाई मैले के भनेछु र, तिमीलाई मैले के भनेछु र, हाँसिदेऊ हाँस माया। बुवाले लेखेको, बुवाको र मम्मीको लपडाखेको गीत हो यो।
कस्तो मिठो। ए भनेपछि माया प्रेमबाटै उहाँहरूको
यो बुवाले लेखेको हाँसिदेऊ हाँस माया, तिमीलाई मैले के, उहाँ सायद रिसाएको बेलामा बुवाले चाहिँ यो गीत।
कतिको मित्रता छ आमा बुवामा भनौँ न, एउटा
मित्रता छ तर मैले टाइम दिन सकिरहेको छैन। मुवा आफ्नै उसमा व्यस्त, म आफ्नै, किनभने हामी थिएटर गर्ने मान्छेलाई छुट छ, कहिले पनि त्यसरी बन्देज भएन, कहिले पनि बन्देज भएन।
बन्दै छैन।
किनभने हामी भागी भागी हामी नौटङ्की हेर्न जाने, राति सुत्ने बहानाले हामी ओछ्यानलाई यसो मान्छे सुतिरहेछ भनेर हामी छतबाट हाम फालेर तल पाइपबाट चढेर हामी नौटङ्की हेर्न जान्थ्यौँ, रामलीला हेर्न जान्थ्यौँ होइन।
हजुर,
अब किनभने थाहा छ, किनभने बुवा पनि राति आउने, मुवालाई थाहा छ, मेरो परिवारलाई थाहा छ, मेरो आन्टीलाई कि थिएटरमा यस्तै हो, रङ्गमञ्चमा यस्तै हो, किनभने बिहानदेखि साँझसम्म काम गर्नुपर्छ। त्यो कहिले पनि जीवनमा कहिले पनि रोकटोक भएन।
हर कोहीको आफ्नो घरको संस्कार हुन्छ है, नीति नियम हुन्छ। कतिपय ठाउँहरूमा मलाई खड्किएको कुरा छोराछोरीमा एउटा इन्ट्रेस्ट हुन्छ, आमा बुवाले यो बन्नै पर्छ भनेर जबरजस्ती लादिनुहुन्छ एउटा आफ्नो विचारहरू, अनि कि त त्यसको अन्त्य हुन्छ कि त त्यसले राम्रै गर्छ। हरेक छोराछोरीको चाहना बुझ्न सक्नु पनि एउटा आमा बुवाको धर्म हो।
हो, सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको डक्टर पढ्ने, यो पढ्ने, मलाई कहिले पनि बुवा मैले कहिले पनि अब तिमीलाई जे इच्छा लाग्छ त्यही पढ, तिमीलाई जे इच्छा लाग्छ, रोकटोक कहिले पनि भएन। मेरो परिवार, मेरो फुपूहरू पनि तिमीलाई के इच्छा लाग्छ, तिमीलाई के इच्छा, मेरो माइलो फुपूहरू, मेरो ठुलो फुपूहरू फुपूहरूले पनि इच्छा लाग्छ पढ, के इच्छा लाग्छ। र आज कहिलेकाहीँ टेलिभिजन अब यही इन्टरभ्यूहरू पनि गर्व गर्छ होइन, शोभा फुपू मेरो होइन, गौरा फुपू मेरो, रमा फुपूहरू होइन, उमा फुपू बित्नुभयो, मेरो फ्यामिलीले मेरो काका बाबुहरूले हेऱ्यो भने चाहिँ गर्व गर्छ। त्यो बेला गर्व गर्दैन थियो कि होला सायद, अहिले चाहिँ बिरुवो भन्छ कि खुसी लाग्छ, त्यो चाहिँ खुसी लाग्छ
गोरेटो गर्न गाह्रो हुन्छ भोलि होइन, डोजर लगाएर ठुलो बाटो बनाएर पिच गरिसकेपछि कुद्न सबैलाई रमाइलो हुन्छ।
एकदम। त्यही नै आफूलाई मैले मेरो परिवारले सोचेको कुरा मैले दिन पाएँ। अरू त त्यस्तै हो, पैसा त्यस्तै हो, जीवन त्यस्तै हो। त्यति चाहिँ गर्व गरेँ, नेपालको लागि बाँचेको छु, नेपाली थिएटरको लागि बाँचेको छु भने म आफूलाई गर्व गर्छु।
यो बाहेक अरू के गर्न मन छ हजुरलाई?
केही पनि छैन, अब हेर्दै जाउँ। मैले भने म कुनै पनि कुरा सोचेर अब हुन्छ, अब कहिलेसम्म म थिएटरमा लाग्छु, कहिलेसम्म म काम गर्छु, अझ पढ्नु छ, अझ धेरै काम गर्नु छ नेपाली थिएटरको, नेपाली रङ्गमञ्चको लागि।
एमआर थिएटरमा अहिले कतिजना स्टुडेन्ट हुनुहुन्छ?
अहिले 15 जना छन्। अहिले चाहिँ पहिला चाहिँ धेरै थिए, लोकेसनले सुकेधारा।
लोकेसन कहाँ छ यसको?
अहिले 15 जना बच्चाको अस्ति भर्खर क्लास गरेँ, एउटा ग्रुप अस्ति भर्खर खोलेँ, सकाएँ। 3 महिनाको 4 महिनाको क्लास हुन्छ। त्यसमा चाहिँ बिहानदेखि साँझसम्म मैले थिएटर मात्रै पढाउने। म तिमीलाई एकदमै म तिमीलाई मौका दिन्छु, त्यो फिल्म खेल्ने भए नआउनुहोस् तपाईँहरू भनिदिन्छु म। सिनेमा खेलेर अहिले नै म हिरो बन्छु, म आजै राति बन्छु, मसँग कुनै एउटा यस्तो जादु छैन, जादुको छडी छैन, कुनै एउटा यस्तो घोल छैन कि तपाईँलाई जादुको छडी घुमाएर घोल चम्चामा हालेर खुवाएर कि तपाईँ रातारात। यो छोडिदिनुहोस्। तपाईँले थिएटरमा काम गर्न सक्नुहुन्न, एक्टिङ गर्न सक्नुहुन्न भने तपाईँको लागि यो क्षेत्र राम्रो होइन, छोडिदिनुहोस्। म त त्यही भन्छु, तपाईँको लागि यो क्षेत्र ठिक होइन,
हजुरले कस्तो मजाले भन्नुभयो होइन, मैले यही कुरा एक ठाउँमा भनेको थिएँ, बारम्बार फेल हुनुभएको छ उहाँ, अभिनयमा क्लिक नै हुन सक्नु भएको छैन, तर छोड्नु पनि भएको छैन, काम खोसिरहनु भएको छ अग्रज कलाकारहरूको।
हो, छोडिदिने। त्यसैले एक्टिङ मेन कुरो के हो भने एक्टिङमा के हुन्छ, इमेजिनेसन। एक्टरमा जबसम्म इमेजिनेसन कल्पना गर्ने शक्ति हुँदैन भने त्यो मान्छेको लागि यो क्षेत्र ठिक होइन, छोडिदिनुहोस्, नगर्नुहोस्।
जिरो।
कसैको किन कैँची काट्नुहुन्छ, किन खुट्टा तान्ने, छोडिदिनुहोस्।
कति सिनियर आर्टिस्टहरू घरमा बसिरहनु भएको छ, किनभने आर्थिकको कुरा आउँछ, हजुरलाई पनि थाहा छ, पेट पाल्नुपर्छ, चुलो बाल्नुपर्छ घरको होइन।
हो हो हो,
अनि यहाँनिर कस्तो हुन्छ नि, कम्पेरिजन हुन्छ, अब कसले कति लिन्छ, कसलाई लिने कसलाई नलिने। अब सस्तो मस्तो काम खोज्दै हिँड्नेहरूको लागि त्यो पनि एउटा ठिक हो, र पनि एउटा सिनियरिटी र एउटा सही असल कलाकारहरूलाई नबुझिदिएर जीवन त्यहाँ लगानी पुगिसकेको छ है।
मेन कुरो त्यही हो। त्यसै त्यो अनि ग्रुप होइन, अब यो मान्छे जस्तो मैले भन्छु, धेरैलाई भनेको छु मैले, तपाईँहरू वर्कसप गर्नुहुन्छ, स्कुल खोल्नुहुन्छ, ल वर्कसप गर्यो, यस्तो त गर्यो, तर त्यो वर्कसप भएको मान्छेलाई मेन मेन रोल तपाईँले दिनुहुन्न, तपाईँले पहिले फिक्स गर्नुहुन्छ, पहिले फिक्स। अनि कसरी भन्नुहुन्छ भने कलाकार पाइएन अनि उहाँलाई खेलाएको, उसलाई खेलाएको, त्यो गर्नु हुँदैन। एक्टरको कलाकारको काम के, डाइरेक्टरको काम के? ऊ त कुमाले हो नि त, होइन र?
हो त,
उसले त माटो त त्यतिकै ल्याएर माटो ल्याउँछ के, आकार दिन सक्दैनौ भने अनि किन यो क्षेत्रमा लाग्छ हौ?
थुप्रो राखेर न आकार दिने हो त्यो राउन्ड हानेपछि
आकार दिन सक्ने कुमालेले माटोलाई त रूप दिन्छ नि, हो त्यो रूप बनाउन सक्ने क्षमता डाइरेक्टरमा हुनुपर्छ, एक्टरमा पनि हुनुपर्छ। जब छैन भने किन बेकारको वर्कसप गर्ने, रिहर्सल गर्नुपर्छ, हामीले स्टार्ट गरे हो नि, यस्तो वर्कसप ट्रेनिङ गराउनुपर्छ, एक्टरलाई स्क्रिप्टमा काम गराउनुपर्छ, एक्टिङको एक्टर चरित्रमा काम गराउनुपर्छ।
दुःख
हामी ड्रामामा गर्छौँ, त्यही गरे त हो नि। अहिलेको जति पनि वर्कसपहरू गराइरहेको, तर कहिलेकाहीँ सुन्छु वर्कसप गराउँदैन, स्क्रिप्ट रिडिङ गराउँछ, डायलग डेलिभरी बस त्यो सजिलो सजिलो, अनि राइटरले गरेको डायलग काट्यो अनि आफ्नो डायलग थप्यो, आफैले लेखिरहेको हुन्छ
आफैले लेखिरहेको देख्छु म, कहाँ हुन्छ सर, कहाँ हुन्छ, म लेख्छु नि मेरो भाषामा, त्यस्तो कति छ फिल्ममा अहिले।
होइन, त्यही मात्रै गर्छ। तर चरित्रको कुराहरू बहुत कम देखेको छु। कतिपय थिएटरकै मान्छेले काम गर्दाखेरि त्यहाँ चाहिँ थाहा पाउँछु म। जस्तो प्रवीण अस्ति भर्खर म गुरुकुल जाने गाउँमा जाने बेलामा प्रवीणले यसले चाहिँ सिकाउँछ, बहुत कम हुन्छन् कि सिकाउने। तर डाइरेक्टरको काम के, डाइरेक्टरले बुझाउनुपर्छ चरित्रलाई भन्ने जस्तो मलाई लाग्छ। हामी सिकाउँछौँ, जस्तो क्यारेक्टराइजेसन हुन्छ क्या,
अब यहाँ त अलिअलि एक्टिङ गर्ने अनि दुई चारवटा सिरियलहरू गरिसकेपछि उहाँ आफै डाइरेक्टर हुने, क्यामराम्यान आफै होइन, यता सबै प्रब्लम त्यस्तो छ।
प्रब्लम त्यही हो, प्रब्लम त्यही हो। अनि त्यो
यो
नगरियोस्, गर्नु हुँदैन भन्ने हो होइन।
अस्वस्थ प्रतिस्पर्धाले चाहिँ विकृति ल्याइरहेछ अहिले।
एउटा कलाकार पनि बाँच्न पायो, प्रोड्युसर पनि बाँच्नुपर्छ होइन। अब सिनेमा जुदाइदिएर प्रतिस्पर्धा भन्दैमा प्रड्युसरलाई डुबाउने काम चाहिँ गरिदिनु हुँदैन मलाई जस्तो लाग्छ। एक हप्ता छ त्यो चाहिँ एउटा नियम बनाइदिनु पर्ने हो।
हो त। जो व्यक्तिलाई भनेर स्क्रिप्ट तयार पारेको हुन्छ, आर्थिक कारणले गर्दाखेरि त्यो रोलमा चाहिँ उहाँलाई खेल्न नलगाएर अर्को एबिसिडी एफजिएस जेडसम्मका व्यक्तिहरूलाई यसलाई पोजिटिभै मानौँ हामीले, त्यसरी खेलाइरहेको र संस्कृत र अलिकति धार्मिक प्रसङ्गका डायलगहरू भएको उहाँहरूले प्ले गर्नै सक्नुहुन्न।
उसले अर्को सिनेमा कसरी बनाउने भोलि? होइन, अब होइन, किनभने साहित्यको सर्वोत्कृष्ट,
थोरै यता उता जाउँ त 2 वर्षको बच्चाले पनि गर्छ नि सिकाएपछि।
हामी भन्छौँ साहित्यको सर्वोत्कृष्ट माध्यम हो रङ्गमञ्च, नाटक क्षेत्र भन्छौँ कि साहित्यको सर्वोत्कृष्ट माध्यम। तर सबै कुरो साहित्यमा जोडिएको पनि हुँदैन। अहिले आएर सबै कुरो एकदमै हेभी डायलग हुनुपर्छ भन्ने जरुरी पनि छैन। त्यसलाई चरित्रको आधारमा त्यो चरित्रले कसरी बोल्छ, क्यारेक्टराइजेसनमा त्यसको एप्रिहेन्सहरू के हो, त्यो कसरी बोल्छ, त्यो पूर्वको हो कि पश्चिमको हो कि, त्यो कसरी बोल्छ र त्यो कसरी बोल्ने भन्ने उसको दिमागले निर्धारित गर्छ कि उसको इन्भाइरोमेन्टले निर्धारित गर्छ, ब्याकग्राउन्डले निर्धारित गर्छ कि ऊ कस्तो किसिमको परिवेशबाट आएर बाँचेको मान्छे हो कि चरित्र त्यस्तो हो। त्यसमा काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
मनभित्रकै कुरा गरिदिनु भयो, कस्तो छ
हो, मनभित्र यथार्थ यही हो, रङ्गमञ्चको यथार्थ नै त्यही हो। यदि त्यो यथार्थतालाई अभिनेताले, राइटरले, डाइरेक्टरले बुझ्दैन भने उसको लागि यो क्षेत्र ठीक होइन, होइन, छोडिदिनुहोस्, तपाईँको लागि यो क्षेत्र ठिक होइन। कलामा राजनीति गर्ने, कलामा राजनीति गर्न पाइँदैन, कलामा आर्टमा राजनीति गर्न पाइँदैन। आर्टलाई खुल्ला प्रतिस्पर्धा र खुल्ला रूपले अगाडि बढाउन सक्नुपर्छ। यो मान्छे मेरो मान्छे, तेरो मान्छे मेरो मान्छे हुँदैन। म त कहिले पनि गर्दिनँ। यो तेरो मान्छे नाचघरमा एकताका भएको थियो, यसले आफ्नो मान्छे लिन्छ, तेरो मान्छे, तेरो मान्छे मेरो मान्छे, म त कहिले पनि गर्दिनँ। म एक्टर जन्माउने मान्छे, मलाई डर लाग्दैन।
वर्ल्ड टप थिएटर होइन, अस्ट्रेलियामा पनि भएको होइन हजुरको?
वर्ल्ड थिएटर, वर्ल्डको दोस्रो इन्टरनेसनल थिएटर फेस्ट दुईचोटि गरेँ।
अनि यो प्रसङ्गमा छ नि, अघि पनि प्रसङ्ग आइसकेका छन्, बेला बेलामा यसरी विभिन्न देशहरूमा गएर आफ्नो पर्फर्मेन्स त आफ्नो ठाउँमा छँदैछ, अवार्डको पनि कुरा छ। अहिले जति पनि अघि आइसकेका छ कतिपय कुराहरू, आफ्नो मान्छेलाई अवार्ड दिनुपर्छ। अनि कोहीले अमेरिकामा लगेर अवार्ड गराउने सुपरस्टार भनेर या नपाएर होइन, कोहीले पानी मुनि अवार्ड कार्यक्रम गराउने होइन, विभिन्न खालको टपिक्सहरू आइरहेछन्।
त्यो गलत हो, यो यस्तो गर्नु हुँदैन।
अनि कोही बिना कलाकारले नै अवार्डहरू पाइराख्नु भएको छ।
पाइरहेको हुन्छ। मान्छे राखिदियो भने उसलाई अवार्ड दिइरहेको हुन्छ। अमेरिकामा त मेरै एउटा हाम्रो ग्रुपको एउटा संस्था छ, तिनीहरूलाई खान बस्ने मिलाइदिने, उ गर्ने मिलाइदिने, उसलाई अवार्ड दिन्छ।
हजुर,
त्यो गर्नु हुँदैन, त्यो बेइज्जत हो, त्यो एकदमै गर्नु हुँदैन। सही मान्छेलाई दियो।
अमेरिकाको कोलारोडोमा पनि विभिन्न भइराखेका हुन्छ त्यहाँ नपाएपछि।
धेरै छन्, धेरै छन्। मलाई त अवार्ड दियो एउटा, त्यो अवार्ड मैले पाएको छैन, अहिलेसम्म पाएको छैन। ग्लोबल अवार्ड दियो।
हजुर
मैले अस्ति कृष्ण दालाई भन्दा दाइ मलाई के अवार्ड दिएको मैले पाउँ भनेको, म यहीँ दिन्छु, यहीँ बोलाउँछु भन्ने भनिसकेको छ, हेरौँ थाहा छैन।
हजुर, हामी भर्खरै जोइन भइरहेको जस्तो थियौँ है, समय एकदमै मूल्यवान छ।
एकदमै
जब बिछोड भएपछि मिलन अवश्य हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
एकदमै एकदमै म फेरि आउँछु।
हाम्रो सेभेन स्टार फोकस टेलिभिजन र अहिले जति पनि हजुरले रङ्गमञ्चका कुराहरू गर्नुभयो, चेलाचेलीका कुरादेखि लिएर अवार्डको कुरादेखि लिएर डिसिप्लिनका कुरादेखि लिएर होइन, सिक्ने र सिकाइ, बुझ्ने र बुझाइ कुराहरू, यी सबै विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
हो हो हो, प्यासन चाहिन्छ, प्यासन चाहिन्छ,
अन्त्यमा के भनाइ छ यहाँको?
एउटा एक्टरमा प्यासन चाहिन्छ। आउनु कुनै पनि एक्टरहरूलाई, कुनै पनि नयाँ कलाकार बन्नु छ भने यति धेरै सोचेर नआउनुहोस्, जिरोबाट स्टार्ट गर्नुहोस्। रातारात म हिट हुन्छु भन्ने सोच कहिले पनि नगर्नुहोस्। सिक्नुहोस् जति सक्नुहुन्छ, जति सक्नुहुन्छ सिक्नुहोस्, नडराउनुहोस्, एकदमै कन्सन्ट्रेट भएर काम गर्नुहोस्। छ नभएको होइन, त्यो त मलाई पनि भएको छ। छ तपाईँको पछाडि धेरै तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई खोज्छन्, त्यो खोज्ने तपाईँले हो, त्यो भन्न सक्नु पर्यो।
बन्न सक्नु पर्यो।
यति हो। रातारात म हिरो हुन्छु, रातारात, त्यसैले आफ्नो भुइँ नछोड्नुहोस्, मेहनतले काम गर्नुहोस् र एकदम कन्सन्ट्रेट भएर काम गर्नुहोस्, मनले काम गर्नुहोस्, तपाईँ पक्कै पनि सक्सेस हुनुहुन्छ। सक्सेस भएको पनि छन्, म नामै गरिदिन सक्छु, र कति हराएर गए थाहा छैन।
हजुर, आफ्नो अमूल्य समय यसरी सेभेन स्टार 4K television कार्यक्रम अन्तर्मनमा आएर हामीलाई साथ दिनुभयो, यहाँप्रति म एकदम आभारी छु।
धेरै धेरै धन्यवाद। तपाईँ पनि धन्यवाद, मौका दिनुभयो र यो परिवारलाई सबैलाई, टेक्निसियन सब साथीभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, मौका दिनुभयो, आएँ, भलाकुसारी गर्न पाइयो र यसरी नै अगाडि बढ्दै जाऊ, सिक्दै जाने हो होइन। मेरो त सधैँभरि माया छ, प्रेम छ। एक दिनको गुरु भए पनि गुरु हो र आफ्नो भुइँ कहिले पनि नछोड्ने, आफ्नो इज्जत गर्नेलाई इज्जत गर्ने, मान गर्ने, सम्मान गर्ने, भोलि तिमीलाई पनि त्यसरी नै मान सम्मान इज्जत गर्छ। धेरै धेरै thank you, धेरै धन्यवाद मनका कुरालाई।
सुनिहाल्नुभयो, तिमी यति धेरै पोख्तौ, यति धेरै माझी र ज्ञान गुणका सागरसँग आफूलाई तृप्त पार्दै जाऊ, तिम्रो खोजी आफै हुन्छ। जय होस्। कति मिठो कुरा थियो। हाम्रो वरिष्ठ विशिष्ट कलाकारहरू आउनुहुन्छ आज हाम्रो रङ्गमञ्चीय क्षेत्रको एकदम म उहाँलाई ठुलो गुरु मान्छु। वीरेन्द्र हमालज्यूका मिठा मिठा कुराहरू प्रस्तुत गर्ने अवसर पाइयो। कति ज्ञान मिल्छ हेर्दै जानुहोला। आखिरी फलेको वृक्ष ननुहेको कहाँ छ र। यस्तै यस्तै प्रतिभाशाली व्यक्तित्वहरूलाई म आगामी कार्यक्रममा उपस्थित गराउने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।